नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्षको बजेटको सम्पूर्ण तयारी पूरा। हरेक वर्ष बजेट जेठ 15 गते ल्याउनु पर्ने तालिका अनुसार सरकारले यस वर्ष पनि बुधबार बजेट प्रस्तुत गर्दै। भूकम्प लगत्तै बन्द भएको उत्तरी तातोपानी नाका 4 वर्षपछि सञ्चालनमा आयो। आज बिहान उन ल्याउन 4वटा कन्टेनर चीनको खासा पठाउँदै नाका व्यावसायिक रूपमा खुल्ला गरियो। नाका खुलेसँगै चीनको सहयोगमा निर्माण गरिएको सुखा बन्दरगाह पनि सञ्चालनमा ल्याउने तयारी। नेपाल विद्यार्थी सङ्घद्वारा सरकार विरुद्ध प्रदर्शन। सरकारले शान्ति सुरक्षा दिन नसकेको र भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप। डडेलधुरा अस्पतालले उपलब्ध गराउँदै आएको सेवा सुविधा दिनादुई खस्कदो। चिकित्सक र बजेटको अभावका कारण उपचार सेवा प्रभावित। गाँजाको खेतीका कारण कहिले जेल जानुपर्ने त्रासमा रहेका मकवानपुरको विकट गाउँका बासिन्दा अहिले मौसमी खेतीतर्फ कृषि उत्पादनमा जुटे। राक्सीरङ 8 टोड्केका बासिन्दा सडकसँग जोडिएसँगै गाँजा विस्थापित गर्दै नगदे र मौसमी खेतीतर्फ आकर्षित। विश्व सिमसा क्षेत्रमा सूचीकृत नेपालकै मानव निर्मित ठूलो ताल जगदीशपुर ताल क्षेत्र गौचरणमा परिणत। तालमा आउने पानीको मुहान बन्द गरिएपछि सङ्कटमा। मोरङको कानेपोखरी स्थित गौरिया पुल निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि अलपत्र। प्रधानमन्त्री केपी ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन बिहिबार नयाँ दिल्ली जाने। मोदीले बिहिबार साँझ 7 बजे प्रधानमन्त्रीको शपथ लिँदै मोदीद्वारा बिमस्टेक सहितका 10 राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखलाई निम्ता। भोजपुरमा 25 वर्षीय सम्झना थापाले गरिन् आफ्नै 3 वर्षीय छोराको हत्या। थापाको मानसिक सन्तुलन ठिक नभएको प्रहरीको भनाई। गुल्मीको मालिका गाउँपालिकाका कृषकहरू मकैबारीमा आलु फलाउँदै समूह सहकारी मार्फत सामूहिक रूपमा आलु खेती गर्दै। वीरगञ्जमा माटोले ढिस्कोले पुरिएर 2 जनाको मृत्यु। बारा विश्रामपुरका दशरथ पण्डित र परवानीपुरका जवाहिर रामको मृत्यु। जग खन्ने क्रममा पुरिएका मध्ये 2 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। केही दिन पश्चिम तराईको तापक्रम थप बढ्ने भन्दै जल तथा मौसम विज्ञान विभागद्वारा सावधानी अपनाउन आग्रह। तातो हावा लू चल्ने भएकाले अति आवश्यक काममा मात्र घर बाहिर निस्कन र सकेसम्म छाता बोकेर निस्कन विभागको आग्रह। सुन्धारामा धरहरा टावरको जग निर्माणको काम मंगलबारबाट सुरु। धरहरा पुनर्निर्माण कार्य सन्तोषजनक गतिमा अघि बढेकाले निर्धारित समयमै पूरा हुने विश्वास। विगत 1.5 दशकमा बाघ र अर्नाको सङ्ख्यामा लगभग दोब्बरले वृद्धि। बाघको सङ्ख्या हाल 235 र अर्नाको सङ्ख्या 442 पुग्यो। सत्तारूढ नेकपाका सांसदहरूद्वारा नै बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना। आयोजनालाई प्राथमिकतामा राख्न नसकेको आरोप। आयोजनाको काम तत्काल सुरु गर्न पनि सरकारलाई गराए सचेत। समयमा विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत नहुँदा काठमाडौँ तराई द्रुत मार्गका लागि छुट्याइएको ठूलो रकम फिर्ता। विनियोजित 15 अर्ब 39 करोड 78 लाख रुपियाँ मध्ये करिब 9 अर्ब रुपियाँ द्रुत मार्ग निर्माणको काम गरिरहेको सेनाले अर्थ मन्त्रालयलाई फिर्ता पठायो। स्थानीय तहमा 14,672 कर्मचारी अपुग देखिएपछि सामान्य प्रशासन मन्त्रालयद्वारा पदपूर्तिको तयारी। मन्त्रालयले आवश्यक कर्मचारीको विवरण लोकसेवा आयोगमा पठायो। बुधबारबाट विभिन्न पदका लागि कर्मचारीको विज्ञापन खुलाउने। सङ्घ र प्रदेशभन्दा स्थानीय तहले पुँजीगत खर्च धेरै गरेको पाइयो। स्थानीय तहमा 80% पुँजीगत खर्च भएको भेटियो। सरकारले नयाँ बजेटमा कर्मचारीको तलब र वृद्ध भत्ता बढाउने, 20% तलब वृद्धि गर्ने अर्थ मन्त्रालयको तयारी। कर्मचारीको तह हेरेर तलब वृद्धिको योजना, राज्यलाई 30 अर्ब थप भार पर्ने अनुमान। आगामी आर्थिक वर्षमा 1007 मेगावाट बिजुली थप हुने। विभिन्न 24वटा विद्युत आयोजना सम्पन्न हुने अवस्थामा रहेकाले आगामी आबुमा बिजुली उत्पादन बढ्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 92 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने मालपोत अधिकृत सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो।
भयरहित वातावरण बाँच्न पाउने व्यक्तिको अधिकारको संरक्षण गर्न सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। स्वतन्त्र र निर्भयपूर्वक आवतजावत गर्न सक्ने वातावरण निर्माण गर्न सरकारवालाको ध्यानाकर्षण। उत्तरी ब्राजिल स्थित चारवटा जेलमा 42 जना कैदी मृत फेला। अक्सिजनको अभावमा श्वास प्रश्वासमा अवरोध भई कैदीहरूको मृत्यु। घटनामा अन्य थुप्रै कैदी घाइते। जेलमा भएको झडपमा 15 जना कैदी मारिएको एक दिनपछि पछिल्लो घटना सार्वजनिक। जापानको राजधानी टोकियोको बाहिरी क्षेत्रमा रहेको पार्कमा एक व्यक्तिले अन्धाधुन्द चक्कु प्रहार गर्दा 3 जनाको मृत्यु, 18 जना घाइते। भारतको उत्तर प्रदेश स्थित रामनगरको राङ्गीगञ्जमा विषाक्त मदिरा सेवनका कारण 6 जनाको मृत्यु। मृत्यु हुने सबै एकै परिवारका। अस्ट्रियाको दक्षिणपन्थी फ्रिडम पार्टी एपिओ नेता तथा गठबन्धन सरकारका चान्सलर सेबेस्टियन कुर्ज बर्खास्त। यो सँगै एपिओ र सोसल डेमोक्रेट एसपीओको गठबन्धन सरकारले संसदमा आफ्नो विश्वास गुमायो। जापानका एक व्यक्तिको जहाजमै मृत्यु, कोकिन बढी मात्रामा सेवन गरेका कारण मृत्यु भएको अधिकारीहरूको भनाई। इरानसँग नयाँ आणविक सम्झौताको सम्भावना रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। भारत मुम्बईको नायर अस्पतालकी मेडिकल छात्रा पायल तडवीले जातीय दुर्व्यवहार सहन नसकेर गरिन् आत्महत्या। श्रीलङ्का सरकारले सङ्कटकालीन अवस्था बिस्तारै खुकुलो बनाउने तयारी थाल्दै। ब्राजिल राष्ट्रिय फुटबल टिमको कप्तानमा डानी आल्भेस चुनिए। नेमारलाई हटाउँदै डानीलाई कप्तानको जिम्मेवारी दिइयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटाको अध्यक्षतामा मंगलबार 14 सदस्यीय क्रिकेट प्रशिक्षक सङ्गठन। सङ्घले प्रशिक्षकहरूको हकहितको लागि र नेपाली क्रिकेटको विकासको क्षेत्रमा काम गर्ने। प्रदेश नम्बर 3 द्वारा प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित दर्ता। गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै प्रदेश 3ले दोस्रो जित निकाल्यो। शीर्ष वरीयताका नोभाक जोकोभिच र राफाएल नाडाल फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश। आफ्नो खेल जीवनको बाँकी सबै समय एथलेटिको मड्रिडमै बिताउन चाहेको चेल्सीका स्ट्राइकर अल्भारो मोराटाको भनाई। टोटनह्यामका कप्तान ह्यारी केनले च्याम्पियन्स लिगको फाइनल खेलमा सहभागिता जनाउने। च्याम्पियन्स लिगको फाइनलमा टोटनह्यामले शनिबार राति लिभरपुलसँग खेल्दै। नेसन लिगका लागि इङ्ल्यान्डले गर्यो 23 सदस्यीय राष्ट्रिय फुटबल टोलीको घोषणा। प्रारम्भिक चरणमा रहेका 27 खेलाडीबाट टिम छनौट। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।